अपराधी त पक्रिने नै हो, सजा त गर्ने नै हो, यसको चेन ब्रेक गर्ने हो।
लेयर फर्स्ट आइसकेपछि लेयर सेकेन्डसम्म, अहिले थर्डसम्म पुगेको अवस्था पनि छ, अझै माथि पुग्न सकेको अवस्था छैन।
अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईहरू गर्नुहोला।
एक ढिक्का भएर टिममा रहेर 4P activities.
अपराध घटित भएको अवस्थामा उचित अनुसन्धान गरेर अपराधीलाई कानुन बमोजिम सजा गर्ने। यतिले पुगेन, अझ राम्रो काम गर्नु पर्ला, त्यो सत्य हो। अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने। हामीले लागु औषध नियन्त्रण ब्युरोले गरिराखेको कामको मोटामोटी यहाँ जानकारी पनि लियौँ र महत्त्वपूर्ण विषयहरूका बारेमा के छलफलहरू पनि भए। मैले निरन्तर एउटा कुरा भन्दै आएको छु। अहिले हामीले गृह मन्त्रालयले, नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल नेपालले आफ्ना निरन्तर रूपले गर्नुपर्ने कामहरू छँदैछन्। देशमा शान्ति सुरक्षा बहाल गर्ने, संविधान कानुनको कार्यान्वयन गर्ने, नागरिकको जीवधनको सुरक्षा गर्ने, अपराधको नियन्त्रण गर्ने, अपराध घटित भएको अवस्थामा उचित अनुसन्धान गरेर अपराधीलाई कानुन बमोजिम सजा गर्ने। देशभरि नागरिकहरूका बीचमा जात, जाति, धर्म, वर्ग, समुदाय, भूगोलका बीचमा सौहार्दपूर्ण वातावरण निर्माण गर्न काम गर्ने, यी लगायतका कामहरू हामी गरिराखेकै छौँ। अहिले चुनौतीका रूपमा केही थप कुराहरू देखिएका छन्। त्यसमध्येको एउटा अहिले समाजलाई अत्यन्त नकारात्मक रूपले प्रभाव गरिराखेको र हामीले चुनौतीकै रूपमा हेरेर अगाडि बढिराखेको लागु औषधको उत्पादन, ओसार पसार, भण्डारण, सेवन यो अत्यन्त ठुलो चुनौतीका रूपमा देखा परेको छ। लागु औषधले समाजलाई, युवा पुस्तालाई खास गरेर अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ र यसको मुलुकको विकास निर्माण, आर्थिक उन्नति, समृद्धिमा दीर्घकालीन रूपले नकारात्मक प्रभाव पार्छ। लागु औषधसँगै अरू पनि केही चुनौतीका विषयहरू छन्, जस्तो सडक दुर्घटनाको कुरा हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ, आत्महत्याको विषयलाई हामीले चुनौतीका रूपमा लिएका छौँ, साइबर क्राइमको कुरा हामीले चुनौतीका रूपमा लिएका छौँ। भने यो सडक दुर्घटना, आत्महत्या र साइबर क्राइमसँग पनि लागु औषधको विषय जोडिन्छ। मान्छेले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, दुर्घटना गर्छ। लागु औषध सेवन गर्छ, डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, घर परिवारमा तनाव हुन्छ, परिवारका सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा विभिन्न अवाञ्छित कुराहरू लेख्छ, प्रदर्शन गर्छ, साइबर क्राइम हुन्छ। त्यसकारण यो लागु औषधले अरू खालका अपराधहरूलाई पनि उत्पत्ति गर्छ र आफैमा लागु औषध अत्यन्त ठुलो नकारात्मक रूपले समाजलाई प्रभावित गरिराखेका हुनाले हामीले यो गएको एक वर्षमा लागु औषध विरुद्धको महाअभियान भनेर कार्यक्रम सञ्चालन गर्यौँ। र म आज यहाँ आएर म के भन्न चाहन्छु भने म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु, लागु औषध नियन्त्रण ब्युरोलाई धन्यवाद भन्न चाहन्छु। हामीले जुन महाअभियान प्रारम्भ गर्यौँ लागु औषधका विरुद्धमा, एक वर्षमा तपाईहरूले सार्थक परिणाम देखाउनु भएको छ भन्ने मलाई लागेको छ। जस्तो उदाहरणका लागि विगतका 2-3 वर्ष यताको स्थितिलाई हेर्दा लागु औषधको उत्पादन, भण्डारण, ओसार पसार, व्यापार र सेवन गर्ने मानिसहरू पक्राउ परेको पनि बढीभन्दा बढी मानिसहरू पक्राउ परेको स्थिति छ। लागु औषध बरामदीको अवस्था पनि पहिलेको भन्दा तुलनात्मक रूपले धेरै बढी लागु औषध बरामद भएको छ। यसको अर्थ नेपाल प्रहरीले लागु औषधको नियन्त्रणका निमित्त कमसेकम राम्रो काम गरेको छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यतिले पुगेन, अझ राम्रो काम गर्नु पर्ला, त्यो सत्य हो। तर तपाईहरुले गर्नुभएको काम, महाअभियान जुन सुरु भएको थियो, यो एक वर्षमा उल्लेख्य प्रगति गर्नुभएको छ। म त्यसका लागि सङ्गठनका प्रमुख दीपक थापाजी, सिआइबीका प्रमुख खापुङजी र यहाँ कार्यरत रहनुभएका सम्पूर्ण अधिकारीहरूलाई म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले केही न केही प्रगति गर्नुभएको यहाँ देखा परेको छ, त्यसका लागि धन्यवाद छ। अर्को विषय, अब अझ थप यसलाई प्रभावकारी ढङ्गले हामीले यो चुनौतीको सामना गर्न जरुरी छ। जनशक्तिको सीमितता होला, स्रोत साधनको सीमितता होला, तर हामीसँग जनशक्ति कम छ, स्रोत साधन कम छ भनेर मात्रै हामी बस्नु हुँदैन। किनभने यदि चाह्यो भने प्रगति हुन्छ भन्ने कुरा देखिन्छ। जस्तो गत वर्ष पक्राउ परेका मानिसभन्दा बढी मानिस पक्राउ परेका छन्। गत वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा भएको लागु औषधको बरामदीभन्दा बढी बरामदी भएको छ। त त्यसको अर्थ तपाईहरुले काम गर्नुभएको छ, तर थप अझ गर्न जरुरी छ। यतिले मात्रै पुगेको छैन। त्यसकारण तपाईहरुले थप काम गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र नेपाल प्रहरी जसले देशभरि नै लागु औषधका विरुद्धमा तपाईहरु खटिनु भएको छ, त्यसरी नै सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले पनि काम गरिराखेका छ। देशभरि नै नेपाल प्रहरीले काम गरिराखेका छ। म नेपाल प्रहरीलाई, सशस्त्र प्रहरी बल नेपाललाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले राम्रो काम गर्नुभएको छ। अघि नै मैले भनिसकेँ, यो लागु औषधको बिगबिगी अत्यन्त ज्यादा बढेर गएको छ। अब यो सबै ठाउँमा देखिराखेको छ र यसले समाजलाई यति नराम्रोसँग प्रभावित गरिराखेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ। वास्तवमा युवा भनेका भोलि मुलुक निर्माणकर्ता युवाहरू नै हुन्। भोलि यो देशलाई प्रगतिमा लैजाने युवा शक्ति नै हो र त्यही युवा शक्ति लागु औषधको लतका कारणले अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइराखेका अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर, यसलाई ठुलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ। यसमा तपाईहरू थप तदारुकताका साथ काम गर्नुहोला। यसमा तपाईहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईहरू गर्नुहोला। अर्को विषय, लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईहरू जुन लागु औषध नियन्त्रण क्षेत्रमा काम गरिराख्नु भएको छ। तपाईहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सीआईबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठुलो चुनौतीका रूपमा समाजमा देखिएको छ। मैले आग्रह गरिसकेँ। त्यसकारण लागु औषधको नियन्त्रण, यसको प्रभावको न्यूनीकरण गर्ने र यो अपराधजन्य कार्यको ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने जुन काम हामीले प्राथमिकताका साथ गर्नु छ, यसका लागि मन्त्रालयबाट आवश्यक सबै खालको तपाईहरूलाई सहयोग हुन्छ। हामीले गर्न सक्ने मन्त्रालयबाट हुने सबै कुरा हुन्छ। त्यसो भएको हुनाले अत्यन्त उत्साहका साथ तपाईहरूले केही न केही काम राम्रो गर्नुभएको छ, प्रगति भएको छ। मैले धन्यवाद भनिसकेँ। यो महाअभियानले परिणाम ल्याएको छ भन्ने म भन्न चाहन्छु र थप अगाडि पनि अत्यन्त मेहनतका साथ तपाईहरू काम गर्नुहोला भन्ने पनि म आग्रह गर्दै अन्तमा एउटा कुरा फेरि के भन्न चाहन्छु भने लागु औषधको अपराधी पक्रेर मात्रै पनि भएन। अपराधी त पक्रिने नै हो, सजा त गर्ने नै हो, यसको चेन ब्रेक गर्ने हो। तर सँगसँगै खास गरेर म सञ्चारकर्मी साथीहरूलाई, मिडियाको साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, लागु औषधका विरुद्धमा हामीले चेतनाको अभिवृद्धि गर्नुपर्ने, सचेतनालाई फैलाउनु पर्ने पनि जरुरी छ। घर घरमा अभिभावकहरूलाई, आमा बुवाहरूलाई लागु औषधले भावी पुस्तालाई, हाम्रा सन्ततिलाई कति नराम्रोसँग बिगार्दैछ भन्ने कुराको जानकारी गराउन जरुरी छ। युवाहरूलाई, विद्यार्थीहरूलाई स्कुलमा, कलेजमा लागु औषधका दुष्परिणामहरूका बारेमा जानकारी गराउन जरुरी छ। त्यसो भएको हुनाले यो प्रहरीको मात्रै विषय होइन, यो गृह मन्त्रालयको मात्रै विषय होइन, सरकारको मात्रै विषय होइन, यो सम्पूर्ण नागरिकसँग सम्बन्धित विषय हो र हामीले यसलाई एउटा ठुलो चुनौतीका रूपमा सञ्चारकर्मी, शिक्षा क्षेत्रका मानिसहरू, विभिन्न नागरिक समाजहरू सबैले मिलेर हामीले चेतना पनि जगाउनु छ र लागु औषधलाई, मुलुकलाई लागु औषधको नियन्त्रणका निमित्त अत्यन्त मेहनतका साथ काम गर्नु छ। म यति आह्वान गर्दै, यति अपिल गर्दै म बिदा हुन्छु। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। जय नेपाल।
सर्वप्रथम त आज यस लागु औषध नियन्त्रण ब्युरोको निरीक्षण गरी ब्युरोको कार्य सम्पादन, भौतिक पूर्वाधार, स्रोत साधन तथा मानव संसाधनको स्थिति प्रत्यक्ष अवलोकन तथा निरीक्षण समेत गरेर हामीले गरेका कार्य, यो लागु औषध नियन्त्रण ब्युरोले हालसम्म गरेका कार्य समेतमा मार्ग निर्देशन समेत दिनुभएकोमा म नेपाल प्रहरीको तर्फबाट र यस ब्युरो तथा केन्द्रीय अनुसन्धान ब्युरो समेतको तर्फबाट माननीय गृहमन्त्रीज्यूमा हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। अघि पनि कुरा आयो माननीय गृहमन्त्रीज्यूबाट, यो लागु औषध विरुद्धको अभियान र लागु औषधलाई निरुत्साहित गर्ने क्रममा चाहिँ विगत एक वर्षदेखि नै कार्ययोजनामा पनि गृह मन्त्रालयबाट कार्ययोजनामा पनि समेटिएको छ र विभिन्न कार्ययोजना मध्ये एउटा नेपाल प्रहरीले यो लागु औषध विरुद्धको महाअभियान भनेर हाम्रो चाहिँ पुलिस क्लबमा हामीले त्यसलाई शुभारम्भ गऱ्यौँ र त्यसमा प्रमुख अतिथिको रूपमा माननीय गृहमन्त्रीज्यूबाट हामीलाई भएका जुन निर्देश थिए र लागु औषधलाई लागु अघि पनि निर्देशनको क्रममा माननीय गृहमन्त्रीज्यूले राख्नुभयो, लागु औषध पहिलो जड हो, त्यसबाट नै अरू हुन्छ, सवारी दुर्घटना हुन्छ, आत्महत्या हुन्छ, साइबर क्राइम हुन्छ, फ्रड हुन्छ, सबै कुरा लागु औषधमा जोडिन्छ। कजमा जाँदाखेरि त्यो देखिन्छ भनेपछि अब लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन गऱ्यौँ र नेपाल प्रहरीले मानव अधिकारको यो के अरे यो लागु औषध विरुद्धको महाअभियान भनेर सञ्चालन गरिसकेपछि यो ब्युरो त लागु औषधकै नियन्त्रण गर्न, लागु औषधका अब यसलाई भनौँ ट्रान्सनेसनल क्राइमलाई चाहिँ कन्ट्रोल गर्नका लागि यो स्थापना भएको हो। 3 दशक 6 दशक अगाडि नै, 3 दशक अगाडिदेखि नै। र यसले 13 वर्षदेखि ब्युरोको रूपमा सक्रिय पनि भयो। र यो विशिष्टीकृत ब्युरोभित्र तपाईँहरू जो चाहिँ यहाँ खटिनु भएको इन्चार्ज साहबदेखि तपाईँहरू सबै दर्जाका प्रहरी कर्मचारी हुनुहुन्छ, अधिकृत जवानहरू हुनुहुन्छ, तपाईँहरू यसमा एक्सपर्टिज भएर, तपाईँ यसमा विशेषज्ञ भएर नै यहाँ राखिएको लागु औषध ब्युरोमा लामो समय तपाईँहरू बसेर यसमा चाहिँ अत्यन्त तपाईँले लागु औषध नियन्त्रण गर्ने सवालमा, लागु औषधको बेचबिखन, ओसार पसार, त्यसका चाहिँ सञ्चयदेखि लिएर त्यसको चाहिँ एउटा चाहिँ अर्गनाइज क्राइमलाई, त्यसको क्राइम चेनलाई चाहिँ ब्रेक गर्नका लागि लागु औषध ब्युरो सक्रिय भएर लागेको पनि छ। र यसमा सक्रियतामा यसमा भाइब्रेन्ट गर्नका लागि चाहिँ माननीय गृहमन्त्रीज्यूबाट जुन हाम्रो त्यो लागु औषध विरुद्धको महाअभियान सञ्चालन भयो, त्यसबाट झन् चाहिँ ठुलो उपलब्धि हासिल हुँदै गएको अवस्था छ। मैले यहाँ तथ्याङ्ककै कुरा राख्दाखेरि अलिकति कुरा त अघि यहाँको ब्युरोकोले भन्नुभयो, तर अब हाम्रा प्रहरीका सबै युनिट 2660वटा युनिटहरू छ, साना ठुला गरिकन। त्यसपछि 222वटा चाहिँ मुद्दा चलाउने निकायहरू छ, इकाइहरू छ। यस वर्ष 3वटा मुद्दा चलाउने पनि अहिले यसपाला थप भएको छ। त्यो गर्दाखेरि अहिलेसम्म यो आर्थिक गएको आर्थिक वर्षको कुरा गर्दा 222वटा मुद्दा चलाउने युनिट र अब 3वटा भनेपछि 225वटा छन्। र यसले गर्दाखेरि नेपाल प्रहरीको यो लागु औषध विरुद्धको शून्य सहनशीलता र लागु औषधलाई निश्चित बनाउन, त्यसका चेन ब्रेक गर्न, अर्गनाइज क्राइमलाई कन्ट्रोल गर्न हामीले चाहिँ जस्तो युएनओडिसी छ, युएनओडिसी लगायतका ती विदेशी निकाय, युएनका निकायदेखि अरूसँग सहकार्य गर्दै, त्यति मात्र नभएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न कार्यक्रम, क्रियाकलाप र त्यसलाई नियन्त्रण गर्न त्यसको लागि चाहिँ नेपाल प्रहरी लागेको छ। र अहिले यति धेरै चाहिँ नि पक्राउ परेका छन्, सिज भएका छन्, बरामद भएका छन् र यो अर्गनाइज क्राइममा चाहिँ रहेका विभिन्न किसिमका मोडस अपरेन्डीहरूलाई पनि यो लागु औषध ब्युरो लगायत सबै नेपालभरि खटेका अरू सेटेलाइट युनिट 10वटा अरू 15वटा सेटेलाइट युनिट करिब करिब त्यो छ र त्यो बाहेक अरू अरू कार्यालयहरूले पनि गरेको अवस्था छ। र यसमा अहिले तथ्याङ्कले के देखायो भने म यहाँ माननीय मन्त्रीज्यूमा जाहेर गर्न चाहन्छु, 80-81को तुलनामा अहिले 81-82मा देशभरि लागु औषध सम्बन्धी मुद्दा दर्ता 15%ले वृद्धि भएको छ। भनेको लागु औषध समग्र मुद्दाको चाहिँ 15% मुद्दा, जसरी लागु औषध ब्युरोले अघि भन्नुभयो 8.7% दर्ता भयो भन्नुभयो भने टोटलमा 58,000वटा चाहिँ केस दर्ता भएका छन् नेपाल पुलिसका मुद्दा चलाउने निकायमा र त्यसमा चाहिँ 15% गत वर्षभन्दा बढेको छ। त्यो बढेको भनेको के हो त भन्दा यो लागु औषध भन्ने चाहिँ कसुर चाहिँ कस्तो हुँदो रहेछ भने जाहेरवाला नै भेटिँदैन। जाहेरवाला नेपाल सरकारको हुनुपर्छ भनेको अथवा जाहेरवाला भनेको नेपाल प्रहरी, प्रतिवेदन जाहेरी, त्यसलाई भन्छ प्रतिवेदन जाहेरी। प्रतिवेदन जाहेरीका आधारमा मुद्दा दर्ता गर्नुपर्छ, जाहेरी आउँदैन। र त्यसैबाट हामी छान्दै जाँदा, त्यसलाई तान्दै जाँदा त्यसको कनेक्सन टुट्दो रहेछ। फेरि अर्गनाइज क्राइम भएको हुनाले लेयर फर्स्ट आइसकेपछि लेयर सेकेन्डसम्म, अहिले थर्डसम्म पुगेको अवस्था पनि छ, अझै माथि पुग्न सकेको अवस्था छैन। यो गर्दाखेरि अहिले 15%ले वृद्धि भयो र अभियुक्त पक्राउमा चाहिँ 16.32%ले वृद्धि भएको छ। पहिला दर्ता हुन्थ्यो, पक्राउ कम हुन्थ्यो, अहिले पक्राउमा पनि 16.32 अघिल्लोभन्दा त्यसको आधारमा चाहिँ नि यो दर्ता भएको अवस्था पनि छ। र अर्को यसमा के केमा छ त बढेको भन्दाखेरि गत 80-81को तुलनामा गाँजामा 98%ले बढेको छ, सिज गर्ने र यो एरेस्ट गर्ने। चरेसमा 65%ले वृद्धि भएको छ, अफिममा 196%ले वृद्धि भएको छ र हेरोइनमा त 235%ले वृद्धि भएको छ र अन्य औषधिजन्य लागु औषध चाहिँ 600%ले वृद्धि भएको छ। अब यो मैले अहिले मान्य गृहमन्त्रीज्यूमा के जाहेर गर्छु भने यो अन्य लागु औषध भन्नाले जस्तो ट्रामाजोल लगायतका जति पनि फेन्सिडेल त्यो यी चाहिँ मुद्दाहरूलाई के अरे यी यो केमिकल्सहरूलाई चाहिँ लागु औषध हो भनेर हाम्रो त्यहाँ चाहिँ लागु औषध ऐनमा केही संशोधन भएर त्यो आएको हुनाले त्यो 600%ले वृद्धि भएको छ बिचमा आइसकेपछि, यो मैले राखेँ। र लागु औषध यहाँ 2033 छ र त्यो 33मा गृह मन्त्रालयमा लागु औषध नियन्त्रण मुख्य अधिकारी र अधिकारी हुनुहुन्छ, त्यहाँबाट नीति कार्यक्रमहरू तय भएर आउँछ।
आइसकेपछि हामीले कार्यान्वयन गर्दै जान्छौँ र हाम्रा मुद्दा चल्ने निकायमा जो अनुसन्धान अधिकृत तोकिन्छ त्यो पनि यहाँको लागु औषध यो ब्युरोको प्रमुख त्यसको चाहिँ मुख्य अनुसन्धान अधिकृत हुन्छ र मुख्य अनुसन्धान अधिकृतले त्यहाँ अधिकार प्रत्यायोजन गरेर मात्रै मुद्दा दर्ता हुन्छ। त्यो यो किसिमको यसको छ। र लागु औषध ऐन 2033 ले अलि त्यसमा सेवनदेखि बेचबिखनदेखि लिएर अब सञ्चयदेखि ओसार पसारदेखि अर्गनाइज क्राइम सबै क्राइम भनिदियो, सबै कसुर भनिदियो। र अहिले कहिले कस्तो भइदियो भन्दा अहिले यो टिनएजर्सहरू, पढ्ने विद्यार्थीहरू, नपढ्ने विद्यार्थीहरू अथवा स्ट्रिटमा हुनेहरू होला, केही न केही उसमा चाहिँ लागु औषधमा रहेको अवस्था छ। सम्भ्रान्त परिवारमा ट्रान्स पार्टीका नाममा भएको होला भने अरूमा चाहिँ के हुँदो रहेछ त भनेर गर्दा गर्दै लतमा जाने अवस्था हुन्छ। अब त्यो सेवन गरिसकेलाई प्रहरीकोमा आउन साथ त अब ल इन्फोर्समेन्ट गर्नु पर्यो, अनुसन्धान नै गर्नु पर्यो। अब त्यहाँ चाहिँ हामीले चाहिँ रिह्याब सेन्टरमा पठाउँ, अर्को ठाउँमा पठाउँ भन्दा ल प्रहरीले त्यहाँ पठाइदियो, मुद्दा चलाउनेलाई चलाएन भनेर अर्को पक्षले भन्ने अवस्था भएको हुनाले यो लागु औषध नियन्त्रण ऐन 2033 लाई पनि यसलाई पनि केही समय सापेक्ष संशोधन गर्नुपर्ने या यसलाई प्रतिस्थापन गर्नुपर्ने हो कि भन्ने लाग्छ। यसको लागि पनि मैले माननीय गृहमन्त्रीज्यूमा जाहेर गरेँ, किनभने सबभन्दा धेरै लागु औषधको मुद्दा छ, कसुर छ र त्यसमा पनि जति पनि कारागारमा गयो लागु औषधकै भेटिन्छ, जति पनि हिरासतमा गयो लागु औषधकै भेटिन्छ। के गरेको भन्दा सेवन गरेकोदेखि अब सबै अरू छँदैछ। त्यो किसिमले यसलाई पनि केही गर्नुपर्ने जस्तो देखिन्छ। र हामीले अहिले लागु औषध विरुद्धको यो जुन महाअभियान भनेर जुन चाहिँ हामीले चलायौँ, यसले एकदमै राम्रो पनि भएको छ। र अहिले काठमाडौँ उपत्यकाले लागु औषध विरुद्धको घर अभियान भनेर यो 2 महिना अगाडिबाट त्यो पनि सुरु भएको छ। यही अम्ब्रेलाभित्र, महाअभियानकै अम्ब्रेलाभित्र लागु औषध विरुद्धको घर अभियान भनेर चाहिँ ललितपुर महानगरपालिकाबाट सुरु गरेको छ। घर घरमा गएर घरको त्यो परिवारलाई, शिक्षकलाई, हुँदै हुँदै त्यो समाजलाई चाहिँ सुरक्षित बनाउनका लागि त्यो अभियान पनि त्यसैभित्र रहेर चलेको अवस्था छ। अब हामीले नेपाल प्रहरीले अहिले काम गर्दाखेरि, विभिन्न काम गर्दा, यो लागु औषधका क्षेत्रमा पनि काम गर्दाखेरि हामीले 3P मा 3P एक्टिभिटिजलाई हामीले काम गर्थ्यौँ। एउटा प्रमोसनल एक्टिभिटिज गर्छौँ, एउटा प्रिभेन्टिभ एक्टिभिटिज गर्छौँ, एउटा प्युनिटिभ एक्टिभिटिज हामीले गर्छौँ। प्युनिटिभमा अपराध अनुसन्धान, प्रविधि मैत्री गरेर चेन अफ इभिडेन्सहरूलाई कलेक्ट गरेर अभियोजन गर्नका लागि लैजान्छौँ भने अब 4P गर्नुपर्ने रहेछ। अर्को P भनेको पार्टनरसिप एक्टिभिटिज भनेको अब यसमा चाहिँ सङ्घ संस्था, समुदाय, त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, विभिन्न सरकारी निकायसँग, विभिन्न यस्ता यो लागु औषध विरुद्धका अभियानमा लाग्ने अभियन्ताहरूसँग लागेर अब त्यति मात्रै नभएर युएन र अरू विदेशी निकायहरूसँग र इन्टरपोलसँग पनि हामीले गर्छौँ, युएनसँग पनि गर्छौँ। त्यो किसिमले हामीले अहिले पार्टनरसिप एक्टिभिटिजहरू पनि हामीले गर्दैछौँ नेपाल पुलिसले। र यो भनेको चाहिँ के भने अवेरनेस, पहिलो त इन्फोर्समेन्टको कुरा नै हो हामीले गर्ने, तर इन्फोर्समेन्टले मात्रै त हुँदो रहेछ, किनभने हामी कहाँ आउन साथ मुद्दा चलाइहाल्नुपर्छ अवस्था। त्यो कारणले गर्दा इन्फोर्समेन्ट, अवेरनेस एन्ड प्रोएक्टिभनेसका कुराहरूमा हामी अगाडि बढेर अगाडि गएका छौँ। यो कुरा मैले राखेँ र यसै सन्दर्भमा तालुक गृह मन्त्रालय र मान्य गृहमन्त्रीज्यूबाट एकदमै अभिरुचिका साथ यो धेरै अगाडिदेखि नै मैले अघि नै पनि राखेँ, यो जुन लागु औषध विरुद्धको महाअभियान समेत सञ्चालन भएर जसरी यो लागु औषधलाई निरुत्साहित गर्नका लागि, त्यो कसुरलाई चाहिँ वस्तुनिष्ठ अनुसन्धान गर्नका लागि र अर्गनाइज क्राइममा लाग्ने सबैलाई र कुन कुन मोडस अपरेन्डीमा चाहिँ लागु औषधको चाहिँ यो डिमान्ड एन्ड सप्लाई फ्लो भएको छ त्यसलाई कट गर्नका लागि, त्यसका लागि चाहिँ हामीले योजना बनाएर, स्ट्राटेजिक प्लानहरू बनाएर र यसलाई निर्मम तरिकाले, अघि पनि निर्मम तरिकाले भन्नासाथ अन्तिम के विकल्प छ त्यो समेत कानुन अनुसार सिलसिलेवार बल प्रयोग गर्ने अवस्था अनुसार हामी गरिरहेको अवस्था छ। कहिलेकाहीँ यो लागु औषधको चाहिँ लागु औषध सेवनकर्तालाई नियन्त्रण गर्नलाई चाहिँ त्यति गाह्रो होइन, किनभने हामी ट्रेन्ड नै हुन्छौँ, अलिअलि चिथर्ने कोतर्ने होला, अलिअलि हामीसँग मुकाबिला गर्ला। तर सबभन्दा चाहिँ नि अप्ठ्यारो चाहिँ कहाँनिर हुँदो रहेछ भने जो त्यसमा लागेको चाहिँ त्यो अर्गनाइज क्राइममा लागेको छ, जो सप्लायर छ, त्यसलाई चाहिँ त्यहाँसम्म पुग्नलाई चाहिँ बहुतै गाह्रो हुँदो रहेछ। र त्यहाँ हामीले हाम्रोसँग भएको बल प्रयोग गर्ने क्रममा फायर पनि गर्नुपर्ने, हवाई फायर पनि गर्नुपर्ने अवस्था छ। र यो लागु औषध ब्युरोले त्यो अभियान पनि चालिरहेको छ र भर्खरै पनि त्यसरी चाहिँ बल प्रयोग गरेर पनि नियन्त्रणमा त्यसमा चाहिँ नि हवाई फायर गरेर अथवा घुँडामुनि चाहिँ नि बल प्रयोग गरेर भए पनि हामीले चाहिँ त्यस्ता कल्प्रिटहरूलाई अप्रिहेन्ड गरेको अवस्था पनि छ। र यस हिसाबले हामी लागेका छौँ। र अघि एकदमै निर्देशनको क्रममा माननीय गृहमन्त्रीज्यूबाट जुन एउटा यसलाई चाहिँ विभागको रूपमा लैजानुपर्छ भनेर जुन एउटा यसको छलफलको कुरा भएको छ, यो असाध्यै सराहनीय पनि छ। र मैले अलिकति जाहेर गर्नै पर्छ, यो लागु औषध ब्युरो 3 दशक अगाडिदेखि नै स्थापना भएको हो। ट्रान्सनेसनल क्राइम र युएनओडिसीसँगको यो एउटा हाम्रो चाहिँ यो ट्रिटी भनौँ, यसको एमओयु लगायत गरेर हामीले चलाएका छौँ। यो नेसनल क्राइम हुनै सक्दैन, किनभने यस्तो हुन्छ कि अब ब्याङ्कको गाँजा यहाँ आउँछ, कोकिन आउँछ, हिरोइन आउँछ र नेपालकै पनि अफिमदेखि लिएर गाँजादेखि लिएर चरेसदेखि लिएर जाने यस्तो किसिमको छ। र त्यसमा चाहिँ अलिकति त्यसको चाहिँ फेरि रेट पनि बढी। अब किनभने पहिला त त्यो आदतमा लाउनु पर्यो, आदतमा लगाइसके पछाडि अनि पैसा दिने भयो। अब त्यसले जति पनि दिने भयो त्यसको रेटै हुँदो रहेछ। जसरी 4 लाख किलोको 6 लाख भनेको छ, कहिलेकाहीँ त डोजकै 6 लाख पनि तिरेर पनि यो यसमा लागेको अवस्थाहरू हुँदो रहेछ। यी किसिमका भएको हुनाले यसलाई चाहिँ जसरी विभागको रूपमा भएपछि अझ विभागभन्दा पनि लागु औषध ब्युरो पहिला डिआइजीको कमान्डमा रहन्थ्यो र बिचमा यो डिआइजीको दरबन्दी कट भएको अवस्था छ। डिआइजीको दरबन्दी सहित जति पनि हाम्रा सेटेलाइट युनिटहरू छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि बोर्डर एरियाहरूबाट ओपन बोर्डरका कारणले आउने कन्ट्रोल र एयरपोर्टको एक्सेसको विषयहरू छ। अब त्यसलाई हामी त्यो एयरपोर्टभन्दा बाहिरबाट हामीले नियन्त्रण गरिरहेको अवस्था छ। त्यस कारणले यो तथ्याङ्कले पनि त्यो बताउँछ। र अब यसलाई अझै यसलाई यसका सीमित स्रोत साधनलाई केही साधनहरू पर्याप्तता गर्ने र म्यान पावरहरूलाई अझ यसको ट्रेनिङको कुराहरू छ। कति त हामीले स्वदेशमा र विदेशमा समेत हामीले तालिम गराउने गरेका छौँ। त्यो तालिममा पनि माननीय गृहमन्त्रीज्यूसँग विदेशी नियोगको भेटघाट हुँदा पनि धेरै पटक प्रहरीको क्यापासिटी इन्हान्समेन्टमा धेरै कुराहरू मन्त्रीज्यूले राखिबक्सेको छ। र यसमा अझै यो ड्रग्स, नार्कोटिक ड्रग्सलाई त्यसको विषयमा चाहिँ विज्ञ बनाउन, त्यसका लागि ट्रेनिङ दिनका लागि पनि अझै अरू पहल पनि हुनेछ। र अहिलेसम्म जसरी यो हामी यो अगाडि बढ्नका लागि भनेको लागु औषध विरुद्धको जसरी सप्लाई कन्ट्रोल, डिमान्ड रिडक्सन गर्नका लागि जुन सहकार्य, समन्वय, निर्देशन र एक्टिभिटिज सेट गर्नका लागि पनि अभिभावकीय भूमिका जसरी चाहिँ नि माननीय गृहमन्त्रीज्यूबाट भएको छ। र आज त्यसैको नमुना स्वरूप आज यो लागु औषध ब्युरोमा एकचोटि आफै पुगेर यहाँको चाहिँ कसरी बसेको, यो भाडाको घर हो, यस्तोमा हामी बसेको अवस्थासम्म आइपुगेर सबै हाम्रा शाखा महाशाखा र हाम्रा काम क्रियाकलाप र हाम्रा प्रेजेन्टेसन समेत सुनिदिइबक्सेर केही निर्देशन समेत चाहिँ प्राप्त भएकोले हामीलाई थप टेवा मिलेको छ। र यसका लागि म माननीय गृहमन्त्रीज्यू र गृहमन्त्रीज्यूसँग पाल्नुभएका सबै टिमलाई चाहिँ एकदमै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै माननीय गृहमन्त्रीज्यूबाट भएको जुन अग्रसरता छ लागु औषध विरुद्धको महाअभियान र यसलाई कन्ट्रोल गर्नका लागि यसलाई यही नै हो पहिलो जड। अरू कसुर, अरू अपराध, आत्महत्यादेखि, दुर्घटनादेखि, साइबरदेखि भनेर जुन सुरुदेखि उहाँले हामीलाई निर्देश गर्नुभएको छ, त्यो निर्देशनलाई म लगायत नेपाल पुलिसको प्रहरी महानिरीक्षक र हाम्रो सिआइबीको एआइजी साहबसहित यस ब्युरोको ब्युरो प्रमुख एसएसपी लगायत सबै यहाँ कार्यरत सकल दर्जाका प्रहरी कर्मचारीहरू अधिकृतदेखि जवानसम्मले एक ढिक्का भएर टिममा रहेर 4P activities, अघि मैले भने 3P हो, तर लागु औषध ब्युरोमा आइसकेपछि 4P activities तपाईँहरूले पनि गरिराख्नुपर्छ पार्टनरसिप एप्रोचमा। र अब तपाईँहरूको हुलियाहरू, सूचनाहरू लिने कुरा, सूचना सम्पत्ति विस्तार गर्ने कुरा, अनि सुराकी परिचालन गर्नेदेखि कुराहरू जुन छन्, कोभर्ट अपरेसन फेरि अलिकति गाह्रो पनि विषय छ, अलिकति मैले माननीय मन्त्रीज्यूमा जाहेरै गर्नुपर्छ। कहिलेकाहीँ हामीले कोभर्ट अपरेसन गर्छौँ लागु औषधमा, त्यहाँ चाहिँ अब अहिले फोनका ट्र्याकका कारणले गर्दाखेरि कहिलेकाहीँ उनलाई पनि कानुनी दायरामा किन नल्याउने त भन्ने जस्ता कुराहरू पनि भएको हुनाले अलि त्यसलाई कोभर्ट अपरेसनलाई चाहिँ यसको जब सेक्युरिटी गर्नका लागि, कोभर्ट अपरेसनलाई अझ प्रभावकारी गर्नका लागि पनि हामीले केही ऐन नियमहरू ड्राफ्ट गरेका पनि छौँ। त्यो समेत को लागि पनि अलिकति यसमा पनि अलिकति मन्त्रीज्यूबाट केही हुनेछ भन्ने हामीले आशा लिएका छौँ, नत्र कोभर्ट अपरेसन चलाउन अलिक गाह्रो पनि हुने रहेछ। र यति राखिसकेपछि आजको जसरी चाहिँ नि माननीय गृहमन्त्रीज्यूबाट आज यहाँको यो लागु औषध ब्युरोको निरीक्षण र त्यसपछि यहाँको सबै अवलोकन र यहाँ कार्यरत लागु औषध ब्युरो प्रमुखदेखि हामी सिआइबी र प्रहरीको प्रमुख समेतलाई जुन निर्देशन भएको छ, यसको लागि यो निर्देशनलाई अक्षरश पालना गरेर अझ अगाडि हामी फिल्डमा हाई मोरलका साथ लाग्ने सबैको तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्दै माननीय गृहमन्त्रीज्यूमा पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल।